आदरणीय दर्शकवृन्द, कलाकार पवन खतिवडा म्याकुरीकी पूर्व पत्नी सुम्निमा डिभोर्सपछि बेवारिसी अवस्थामा सडकमा भेटिन्। नेपाली सङ्गीत क्षेत्रका चर्चित कमेडियन पवन खतिवडा म्याकुरीको जीवनसाथीको यो एउटा अज्ञात पाटो अहिले सार्वजनिक भएको छ। हालै पवन खतिवडाको पूर्व पत्नी सुम्निमा, जसको विवाह पवनसँग भएको थियो, डिभोर्सपछि एकदमै कठिन अवस्थामा छिन् उनी। सुम्निमा हाल बेवारिसे जीवन बिताइरहेकी छिन् र सडकमा शरण लिनु परेको छ। यो घटनाले न केवल सामाजिक बल्कि पारिवारिक सम्बन्धहरूका बीचका गहिरा प्रश्नहरूलाई पनि सार्वजनिक गरेको छ। पवन खतिवडा म्याकुरी नेपाली कला जगतको एक सम्मानित नाम हो। उनका कमेडीहरू खास गरी युवा पुस्तामा अत्याधिक लोकप्रिय छन् र उनले आफ्नो कमेडीका माध्यमबाट लाखौँ दर्शक श्रोताहरूसँग सम्बन्ध बनाएका छन्। पवनको व्यक्तिगत जीवन पनि सङ्गीत क्षेत्रको एक आकर्षणको विषय रह्यो। सुम्निमा र पवनको विवाह एक समय चर्चा र चासोको विषय बन्यो, किनकि यस जोडीले सार्वजनिक जीवनमा एक उत्कृष्ट उदाहरणको रूपमा आफूलाई प्रस्तुत गरेका थिए। तर यस सम्बन्धको ढाँचा धेरै समयसम्म टिक्न भने सकेन। पवन र सुम्निमाको सम्बन्धमा समस्या सुरु भएको केही वर्षपछि उनीहरूको डिभोर्स भएको थियो। सुम्निमाले पवनसँगको वैवाहिक जीवनमा मानसिक र शारीरिक यातनासम्म भोगेको बताइन्। उनले आरोप लगाएकी थिइन् कि उनका पतिको व्यस्तता र असमझदारीका कारण घरको वातावरण निकै तनावपूर्ण थियो। यद्यपि पवनले सुम्निमाका आरोपलाई अस्वीकार गरेका थिए र आफूलाई हजुरकी पत्नीलाई पूर्ण सम्मान दिने व्यक्ति भएको बताएका थिए। पवन र सुम्निमाको डिभोर्सपछि सुम्निमा एकदमै कठिन परिस्थितिमा परेकी थिइन्। सुम्निमाले आफूलाई आत्मनिर्भर बनाउन थुप्रै प्रयास गरे पनि समाज र पारिवारिक संरचनामा आम रूपमा घाइते पीडित महिलाका जस्तै उनले पनि निकै मानसिक र भौतिक पीडाहरू भोग्नु परेको छ। उनले पारिवारिक सहयोग पाउन नसकेको र व्यक्तिगत जीवनमा निराशा लागेको बताएकी छिन्। सुम्निमा भन्छन्, डिभोर्सपछि समाजले उनलाई अस्वीकृति दिन थाल्यो। उनलाई एकल महिलाका रूपमा विशेष गरी पवन खतिवडासँगको सम्बन्धको सन्दर्भमा थप मानसिक र शारीरिक दबाव महसुस भयो। उनका लागि सबै कुरा उल्टो जाँदै थियो। उनले विभिन्न नोकरीका लागि प्रयास गरे, तर उनका लागि त्यो पनि सहज बन्न सकेन। त्यही कारणले गर्दा सुम्निमा मानसिक दबावमा परेर आफैलाई सडकमा फ्याँक्न बाध्य भएकी छिन्। पछिल्ला केही दिनदेखि सुम्निमा काठमाडौँका एक व्यस्त सडक क्षेत्रमा बेवारिसी अवस्थामा भेटिन्। उनी न कुनै सहारा पाइरहेकी थिइन्, न त उनको कुनै सम्बद्ध व्यक्ति उपस्थिति थियो। सडकको एउटा कुनामा उनी थलिएकी थिइन् र उनको शारीरिक तथा मानसिक स्थिति निकै कमजोर देखिन्थ्यो। उनको अवस्था देखेर राहगिरहरू चकित भएका थिए र केही मानिसहरूले उनलाई सहयोग गर्न अग्रसर भएका थिए। सुम्निमाको यो घटनाले नेपाली समाजका थुप्रै सवालहरूलाई उठाएको छ। एकतिर पवन खतिवडा जस्तो चर्चित पतिले गरेको व्यवहार र अर्कोतिर सुम्निमाको जस्तो महिलाको पीडा, यी सबै कुरा सामाजिक संरचनाका गम्भीर समस्याहरूको प्रत्यक्ष प्रमाण हो, जहाँ एकतर्फ महिलाहरूलाई पारिवारिक दबाव र समाजका ठूला मान्यताहरूले थिच्दै जाने गरेको पाइन्छ। अर्कोतर्फ सुम्निमाको जस्तो महिलालाई पाएको सहयोगको अभावले भने नेपाली समाजमा ठूलो चुनौती थपेको छ।